नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। आइतबारको संसद बैठक सहज रूपमा सञ्चालन हुने सभामुख घिमिरेको संकेत। गतिरोध अन्त्य गर्न कांग्रेसका सभापति र माओवादी अध्यक्षबीच छलफल हुने। राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य रहेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। प्रविधिको विकासमा प्राथमिकता दिनुपर्ने तर्क। बदलाको भावनाले म माथि भ्रष्टाचारको मुद्दा दायर गरिएको पूर्व प्रधानमन्त्री नेपालको भनाई। चुनौतीको सामना गर्ने तर्क। 113औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा भाग लिन श्रम मन्त्री भण्डारी जेनेवा प्रस्थान। आन्तरिक रोजगारीको योजनामा कार्ययोजना प्रस्तुत गरिने। र अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुद प्रतियोगिता आइतबारदेखि हुने। प्रतियोगितामा 7 प्रदेशका 400 भन्दा बढी खेलाडीको सहभागिता रहने। अब खबरको सिलसिला सुरु गरौँ आइतबारदेखि सदन सुचारू हुने संकेतबाट भनाइ सम्बन्धी प्रसंगबाट। सभामुख देवराज घिमिरेले आइतबारदेखि संसद सञ्चालनमा आउने संकेत गरेका छन्। सभामुख घिमिरेले आइतबारको संसद बैठक सहज रूपमा सञ्चालन हुने विश्वास व्यक्त गरेका हुन्। सत्तापक्ष र प्रतिपक्षबीच सांसद बढेसँगै संसद गतिशील बनाउने सहमति नजिक पुगेको सभामुखको भनाइ छ। उनले सत्तापक्ष र प्रतिपक्ष दलका शीर्ष नेताहरूबीचको छलफलपछि संसद अवरुद्ध अवस्थाको अन्त्य हुने बताए। उनले प्रतिगामी शक्तिहरू सक्रिय हुन थालेको संकेत दिँदै यस्तो संवेदनशील अवस्थामा सत्ता र प्रतिपक्षले मिलेर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि बताए। व्यवस्थाकै विरुद्धमा जाने दलहरूले संसद गतिरोधका कारण खुचिङ्ग भनिरहेको उल्लेख गर्दै उनले संसदीय दलभित्रका नेताहरूले यसबारे सोच्न जरुरी रहेको तर्क गरे।
म विश्वस्त छु, यत्र नेताहरूको बिचमा कुराकानी भइसकेपछि निश्चय पनि आइतबारको गतिरोध अन्त्य हुनेछ र संसद अगाडि जानको लागि उहाँहरूले जिम्मेदारीका साथ लिनुहुनेछ। फेरि अहिले संसदीय दलभित्रका नेताहरूले के सोच्नुपर्ने परिस्थिति छ भने यो व्यवस्थाकै विरुद्धमा अगाडि बढ्नेहरूले पनि खुचिङ गरिरहेका छन्, यो यस्तै हो भनेर भनिरहेका छन्। र अर्को भाषामा भन्ने हो त प्रतिगामी शक्तिहरू सलबलाइरहेको बेला छ। यस्तो बेलामा आएका समस्याहरूलाई ठिक ढङ्गबाट समाधान गर्दै संसदलाई अझ प्रभावकारी पार्ने कुराहरूमा सत्ता प्रतिपक्ष जानुपर्ने कुराहरूको महसुस गर्नुभएको छ।
प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्य गर्न सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल हुने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भएको भिजिट भिसाको बदमासीमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र आवश्यक छानबिन हुनुपर्ने मागबाट पछि हट्न नखोजेपछि शीर्ष तहमा छलफल हुन लागेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भएको भिजिट भिसाको बदमासीमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र आवश्यक छानबिन हुनुपर्ने मागबाट पछि हट्न नखोजेपछि शीर्ष तहमा छलफल हुन लागेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रलाई आर्थिक रूपले समृद्ध र विकसित बनाएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य रहेको बताएकी छन्। नेकपा एमाले कोशी प्रदेश कमिटिको विज्ञान तथा प्रविधि विभागले झापाको बिर्ता मोडमा आयोजना गरेको 3 दिने प्रदेश स्तरीय विज्ञान प्रदर्शनीको शनिबार उद्घाटन गर्दै उनले यस्तो बताएकी हुन्। उनले भविष्यका जिम्मेवार नागरिक विद्यार्थीलाई वैज्ञानिक सोच, अनुसन्धानमूलक दृष्टिकोण र नवपरिवर्तनशील क्षमता विकास गराएर विश्व स्तरमा प्रतिस्पर्धी बनाउनु सरकारको दायित्व भएको बताइन्। विज्ञान केवल प्रयोगशालामा सीमित रहने विषय नभई मानिसको सोच, चिन्तनलाई सही निष्कर्षमा पुर्याउने प्रभावकारी प्रक्रिया भएको बताइन्। राज्यको तर्फबाट विज्ञान, प्रविधि, गणित शिक्षाको विकासमा विशेष प्राथमिकता दिँदै यस क्षेत्रका विज्ञ र विशेषज्ञहरूको ज्ञान, सिप र अनुभवको समुचित उपयोग गर्न आवश्यक रहेको समेत बताइन्।
राष्ट्रलाई आर्थिक रूपले समृद्ध र विकसित बनाएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य छ। त्यसैले राज्यको तर्फबाट विज्ञान, प्रविधि र गणित शिक्षाको विकासमा विशेष प्राथमिकता दिँदै यस क्षेत्रका विज्ञ तथा विशेषज्ञहरूको ज्ञान, सिप र अनुभवको समुचित उपयोग गर्न आवश्यक छ।
पूर्व राष्ट्रपति भण्डारीले नेपालमा मुलुकको समृद्धिका लागि चाहिने उपयोगी प्राकृतिक स्रोत, साधन र सम्पादनहरू प्रचुर रूपमा उपलब्ध रहेको बताउँदै तिनको दिगो र अधिकतम प्रयोग गर्दै स्वदेशी उत्पादन र उत्पादकत्वमा वृद्धिमा साथै व्यापक रोजगारीको सिर्जना गरी स्वाधीन, आत्मनिर्भर र सुदृढ अर्थतन्त्रको निर्माण गर्नुपर्ने बताएकी छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बदलाको भावनाले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकाले त्यसलाई देखेर ईर्ष्या गर्नेहरू आत्तिएको अध्यक्ष नेपालले दावी गरे। नेपालले पार्टीको भूमिका देखेर आतंकित भएको बताउँदै पूर्वाग्रह राखेर मुद्दा चलाएको बताए। आफूले कसैसँग एक रुपियाँ घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी लिन तयार रहेको प्रतिबद्धता जनाएका छन्। उनले आफूमाथिको चुनौतीको सामना गर्ने बताए।
माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु। जब कुनै कुत्सित मनसा भएको छैन, निजी स्वार्थबाट कुनै कामहरू भएको छैन भने, आफ्नो फाइदा र लाभको निम्ति कुनै काम गरिएको छैन भने आत्तिनु पर्ने आवश्यकता छैन।
अध्यक्ष नेपालले असल उद्देश्यका लागि गरिएको काममा आत्तिनुपर्ने आवश्यकता पनि नरहेको जिकिर गरेका छन्। आफूबाट कुनै भ्रष्टाचारजन्य काम नभएको दावी गरे। विचार र मन मिलेन भन्दैमा शत्रुता राख्न नहुने बताए। सरकारले अझै करिब 5 खर्ब राजस्व उठाउन बाँकी रहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। कुल गृहस्थ उत्पादनको सरदरमा 18% मात्रै राजस्व सङ्कलन हुने गरेकोमा राजस्वले अझै विभिन्न निकायबाट 4 खर्ब 72 अर्ब 34 करोड भन्दा बढी राजस्व उठाउन बाँकी रहेको महालेखा परीक्षकका उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीले बताएका छन्। तराई विकास तथा सञ्चार केन्द्र नेपालले आन्तरिक राजस्व विभागको सहकार्यमा शुक्रबार आयोजना गरेको सुशासन र राज्य वृद्धिका उपाय विषय कार्यक्रममा तथ्याङ्क प्रस्तुत गर्दै उपमहालेखा परीक्षक अधिकारीले सो कुरा बताएका हुन्। उनले सही अध्ययन र अनुसन्धान एवं राज्यले कर उठाउने प्रणाली चुस्त दुरुस्त बनाउन नसक्दा राज्यको ठूलो रकम घेरिएर रहेको धारणा राखे।
राजस्व बक्यौता छ। केही निर्माण व्यवसायीहरूले त हाम्रो सरकारी संयन्त्रमा पनि काम गरिरहेका छन्, सेवा दिइरहेका अवस्थाहरू छन्। हाम्रो अन्तर्निकाय समन्वय गरेर त्यो कहीँबाट काम गरेको छ भने त्यसलाई भुक्तानी लिने रकमबाट एडजस्टमेन्ट गर्ने विषयमा राजस्व प्रशासनले भर्खर सुरुवात गरेको छ। यो सुरुवात गर्न ढिला भइसक्यो भनेर हाम्रो महालेखा परीक्षकको प्रतिवेदन हामीले पटक पटक भन्दा पनि अझै पनि यसले खासै नतिजा दिन सकेको अवस्था छैन।
कार्यक्रममा राजस्व अनुसन्धान विभागकी उपमहानिर्देशक कृष्ण कुमारी श्रेष्ठले विभाग मार्फत चालु आर्थिक वर्षमा कर छलीका विभिन्न 43वटा मुद्दा दायर भएको बताइन्। उनले सो मुद्दाबाट करिब 1 अर्ब रुपैयाँ बराबर धरोटी माग भएको बताइन्।
आखिरी गरे त हुँदो रहेछ, हामी नै हौँ। पहिला त्यही जिम्मेवारीमा हुँदा फरक भाष्य सिर्जना गऱ्यौँ, अहिले फेरि अलिकति पोजिटिभ रूपमा भाष्यहरू सिर्जना भएका छन् भनेर हामीलाई केही खुसी पनि मिलेको छ। त्यसै गरी हामीले जनचेतनाका कार्यक्रमहरू पनि गरिरहेका छौँ। धेरै व्यापारीहरू, व्यवसायीहरूलाई यो कानुनी विषयहरू जानकारी नहुनाको कारणले पनि अप्ठ्यारो परिरहेको हुनाले राजस्व अनुसन्धान विभागले दुःख मात्रै दिन्छ भनेर यो भाष्यहरू सिर्जना भएको।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहन्यायाधिवक्ता शम्भु कार्कीले राजस्व चुहावट बारेमा अख्तियारले समेत आफ्नो काम कारबाहीलाई निरन्तर गरिरहेको बताए।
उद्देश्य, यसका नीति कार्यनीतिहरू चाहिँ यो सुशासनका इन्डिकेटरहरू हामीले जे भन्छौँ अथवा सुशासनका विशेषताहरू जे भन्छौँ तिनै कुराहरूलाई बोकेको छ। र अन्तिममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैमा एउटा सुशासन कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संवैधानिक निकाय हो र यो जिम्मेवारी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुशलतापूर्वक सम्पन्न गर्दै आइरहेको बेहोरा सादर निवेदन गर्दै।
अर्थ मन्त्रालयका सहसचिव महेश बरालले राजस्व प्रशासनमा सुशासन अति आवश्यक रहेको स्वीकार गरे। उनले राजस्व प्रशासन सुधारका लागि विभिन्न उच्चस्तरीय आयोग तथा समितिबाट आएका सुझाव कार्यान्वयनमा जोड दिए।
समग्र चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापनको सुधारको काम पनि मैले हेरिरहेको हुनाले रेभेन्यूदेखि लिएर गएर अडिटसम्म त्यो सम्पूर्ण प्रक्रियामा चाहिँ कहाँ कहाँ कमी कमजोरीहरू छन् त भनेर हामीले यसको एउटा स्टडी गरेका छौँ। यो हुन त विगतमा पनि पेफाको एसेसमेन्ट भएर चाहिँ यसका निड एसेसमेन्टहरू भएर यसका स्ट्राटेजीहरू बनाएका थिए। यो तेस्रो चाहिँ रणनीतिक चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापन सुधारको तेस्रो रणनीति चाहिँ स्वीकृत हुने चरणमा छ। त्यसपछि हामी सबै जो जो रेभेन्यू मोबिलाइजेसन र यसको चाहिँ परिचालनमा संलग्न हुन्छौँ ती सबै निकायहरूको लागि चाहिँ कहाँनिर हाम्रो कमजोरी छ, संस्थागत कमजोरी छ, त्यसलाई हामी प्रविधिले कसरी रिप्लेस गर्न सक्छौँ, त्यसपछि चाहिँ हामी कसरी सुधार गरेर जान सक्छौँ र नेपालको समग्र सार्वजनिक वित्त व्यवस्थापनको कसरी सुधार गर्न सकिन्छ त्यो बाटोमा छौँ।
अर्थ मन्त्रालयकै सहसचिव पार्वती शर्मा काफ्लेले राजस्व सङ्कलन र चुहावट दुवैमा राज्यले काम नै नगरेको भन्न अन्याय हुने धारणा राखिन्। राज्यले काम नै गरेन वा काम गर्दैन भन्नु न्यायोचित नहुने उनको भनाइ थियो।
राजस्व नभई राज्य सञ्चालन नहुने, तर यो विषयमा खासै चर्चा परिचर्चा नहुने र यो अत्यावश्यक थियो र यो अत्यावश्यक हुँदाहुँदै पनि सुरुवात भएको थिएन, सरले सुरुवात गरिदिनु भएको छ, यसको लागि धन्यवाद। अब केही विषयहरू चाहिँ वास्तवमा आन्तरराष्ट्र विभागले या अर्थ मन्त्रालयले राजस्व वृद्धिका लागि र सुशासन अभिवृद्धिका लागि केही काम गरेको छैन त भन्ने पनि होइन, धेरै नै महत्त्वपूर्ण कामहरू गरिरहेको छ र त्यो कार्य सम्पादनमा चाहिँ अर्थ मन्त्रालयको एकल प्रयासबाट सम्भव छैन, त्यो विषय पनि फेरि हामीलाई थाहा छ। र यो प्रयासमा चाहिँ महालेखा परीक्षकको कार्यालय, अन्य निकायहरू, विभाग होलान्, मन्त्रालय होलान्, तीन तहका सरकार होलान्, मिडिया होलान्, सबैले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ र त्यो सहयोगको एक्नोलेज पनि हामीले गर्नुपर्छ।
कार्यक्रममा उठेका प्रश्न तथा सुझावबारे जवाफ दिँदै प्रमुख अतिथि महालेखा परीक्षक तोयम रायले राजस्व सङ्कलनमा सम्बन्धित निकायले रणनीतिक काम गर्नुपर्ने आवश्यकता रहेको बताए। बजेटमै असर गर्ने गरी राजस्व सङ्कलनको तथ्याङ्क कमजोर हुन सम्बन्धित निकायको उदासीनता रहेको समेत उनको भनाइ थियो।
महालेखा परीक्षकको कार्यालयलाई बेरुजोको सम्बन्धमा के भन्नु छैन, भन्नु के छ भने हामीले जुन बेरुजो भनेर उठायौँ त्यसको सेटल गरौँ। पैसा उठ्छ भने उठाउँ, त्यो नउठ्नु पर्ने त्यो गलत रहेछ भने यो कारणले यो चाहिँ यस्तो ठहर्दैन, अथवा यति लेखिया थियो तर त्यति होइन यति मात्रै हो त्यो पनि ठिक छ, यति लेखिया थियो योभन्दा बढी हो त्यो पनि ठिक छ, त्यति त पल्टाउँ कम्तीमा। अहिले 733 अरब बेरुजो मध्ये करिब करिब 200 अरब बेरुजो चाहिँ असुल उपर गर्नुपर्ने बेरुजो, त्यसमध्ये झन्डै 60% चाहिँ अर्थ मन्त्रालयको। फेरि अन्तको जस्तो असुलै गर्नुपर्ने भन्ने बेरुजो होइन, छानबिन गरेर असुल उपर गर्नुपर्ने। प्लिज यति त गरिदिनुहोस्।
नेपालका अध्यक्ष गोविन्द चौलागाईको अध्यक्षतामा भएको कार्यक्रममा नायब महालेखा परीक्षक घनश्याम पराजुली, नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी कृष्ण हरि शर्मा, राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नवराज अधिकारी लगायतको सहभागिता रहेको थियो। नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सरकार निर्मम हुन जरुरी रहेको बताएका छन्। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने मात्रै नहुने भन्दै व्यवहारमा समेत देखिनुपर्ने बताए। प्रतिशोधको भावना लिएर नहुने भन्दै सांसद कोइरालाले कसैलाई मुद्दा लगाउने र कसैलाई छोड्ने भन्ने नहुने तर्क गरे। सुशासन ल्याउन कसैले रोकेको छ भन्दै प्रश्न गरेका छन्। भ्रष्टाचार निर्मूल र दण्डहीनता अन्त्य गर्नुपर्ने बताए। देशमा दण्डहीनता पराकाष्ठ भइसकेको तर्क समेत गरेका छन्।
अहिले त ठिकै छ, अधिवेशन हुन्छ, कहिले हुन्छ थाहा छैन। नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षमा अधिवेशन गर्नुपर्छ भनेर भनेको छ। केले रोक्यो यसपटक? किन रोकिँदैछ? यसको जवाब पदाधिकारीहरूले दिने कि नदिने भन्ने प्रश्न छ हामीलाई। यो ठुलो प्रश्न छ। यहाँ बस्नुभएका साथीहरूले पनि जवाब दिनुहोला, तपाईहरूले पनि गाउँमा गएर नगरपालिकामा गएर जवाब दिनुपर्ने हुन्छ।
सांसद कोइरालाले काम गर्नेतिर भन्दा अन्य कुरामा ध्यान केन्द्रित भइरहेको बताए। रोजगारी सिर्जना गर्ने काममा सरकारले गम्भीरतापूर्वक लाग्नुपर्ने बताएका छन्।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सरकारले विभिन्न समयमा दिइरहेको तालिमले अहिलेसम्म सार्थकता पाउन नसकेको बताएका छन्। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित सिप मेला 2082 को अवलोकनका क्रममा मुख्यमन्त्री लामाले सिप सिकेकाहरूलाई प्रमाणपत्र दिने र उनीहरू कहाँ के गर्दैछन् भनेर डाटा राख्नुपर्ने बताए। उनले संख्या तोकेरै तालिम दिइयो भने पनि सिस्टम नबनाउँदा तालिम प्राप्त जनशक्ति कहाँ छन् र के गरिरहेका छन् भन्ने थाहा पाउन नसकिने अवस्था रहेको स्पष्ट गरे। सिटिइभिटीको अवधारणा अनुसार तालिम लिएकाहरूलाई प्रमाणपत्र दिने, तालिम प्राप्त व्यक्तिहरूलाई कहाँ कहाँ छन् भन्ने जानकारी राख्नका लागि डाटा राख्नुपर्ने उनको भनाइ छ। मुख्यमन्त्री लामाले सिस्टम नहुँदा तालिम प्राप्त व्यक्तिका बारेमा जानकारी नभए पनि तालिम लिएकाहरू पनि उत्तरदायी बन्नुपर्नेमा जोड दिए।
पहिला पहिला मन्त्रालयले अब यो चाहिँ यस्ता तालिमहरू दिने, तालिमहरू त दियो। तालिम म सानो हुँदाखेरि पनि तालिम कस्तो भन्दा सिलाइ बुनाइ भने तालिम सुनेको थियो, अहिले पनि सिलाइ बुनाइको तालिम हुन्छ। तल तल त्यो तालिम दियो भने त्यो सरकारले धेरै दिएको छ, सरकारले दिएको तालिमहरूको सार्थक त भएन, मैले त्यही भनिरहेको छु। तर एउटा जुन अहिले सिटिबिटीको अवधारणा गरेर सिटिबिटीको अवधारणा प्रमाणपत्र पनि दिने र उसले काम गरेको रोजगारी गरेको मान्छेहरू के अरे उसले तालिम गरेको मान्छे कहाँ कहाँ छ भन्ने कुरा राख्नु पऱ्यो। डाटा इन्ट्री गर्नु, मैले यतिजना मात्र चाहिँ के अरे डाटा पेस गर्दा चाहिँ यतिजनालाई मैले चाहिँ तालिम गरेँ, सिप तालिम सबै गऱ्यो भने त्यो मान्छे कहाँ छ भनेर मैले सोधिरहेको छु। मान्छे त हुनु पऱ्यो नि, त्यो तपाईँले तालिम गरेको कहाँ कहाँ छ त मलाई चाहियो भनेर मैले भनिरहेको छु। त्यसले गर्दा तालिम दिइसकेपछि त्यो चाहिँ तालिम दिएको तालिमकर्ताहरू कहाँ कहाँ छन् त? त्यो अहिले तालिम दियो गएपछि हाँसन फुस्छ भयो, तर तालिम दिएको मान्छे डाटा हुनु पऱ्यो।
उनले राज्य र सरकारलाई जानकारी हुने गरी व्यक्तिगत डाटा सिस्टमको विकास गर्ने हो भने भ्रष्टाचार पनि नियन्त्रण गर्न सकिने दावी गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कार्यहरू वैज्ञानिक विधिहरूको प्रयोगबाट हुँदै आइरहेको बताएका छन्। विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले आम उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखी खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँचका कार्यहरू तीव्रता दिइएको बताएका हुन्। उनले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ जाँच र नियमन गर्न यसै वर्षदेखि मोबाइल ल्याब भ्यान परिचालन गरिएको जानकारी दिए। मन्त्री अधिकारीले आम नागरिकले दैनिक उपभोग गर्ने खाना सुरक्षित गराउनका लागि राष्ट्रिय खाद्य स्वच्छता नीति कार्यान्वयनमा लागेको समेत बताए। कार्यक्रममा मन्त्री अधिकारीले 6 दशकपछि खाद्य स्वच्छता तथा गुणस्तर ऐन संसदबाट पारित भई गत साउनदेखि कार्यान्वयनमा आएको मन्त्री अधिकारीको भनाइ थियो।
आम उपभोक्ताको स्वास्थ्यलाई प्राथमिकतामा राखी खाद्य पदार्थको अनुगमन, निरीक्षण तथा जाँच परीक्षणका कार्यहरू वैज्ञानिक विधिहरूको अवलम्बन गर्दै आइरहेको छ। हामीले यी कुरा भनिरहँदा बजारमा किन अखाद्य वस्तु बिक्री हुन्छ त भन्ने प्रश्न पनि हामीसँग त्यत्तिकै आइरहेको छ। सरकारले स्वदेशमा उत्पादन हुने र आयात हुने खाद्य पदार्थहरूको कडाइका साथ नियमन गर्न हरेक आर्थिक वर्षमा बजेट र कार्यक्रमको व्यवस्था गरेको हुन्छ। चालु आर्थिक वर्षमा हामीले मोबाइल ल्याब भ्यान परिचालन गरी बजार तथा उद्योगको अनुगमन गरी अन the spot जाँच परीक्षण गरिरहेका छौँ।
संयुक्त राष्ट्रसङ्घले यस वर्षका लागि तय गरेको खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने नारालाई व्यवहारमा लागू गर्नुपर्नेमा मन्त्री अधिकारीको जोड थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्यका नीतिहरूका कारण अनौपचारिक अर्थतन्त्र बलशाली हुँदै गएको बताएका छन्। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटिले आयोजना गरेको बजेट विमर्श कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले अनौपचारिक अर्थतन्त्रका कारण आर्थिक सामाजिक विकासलाई असन्तुलित बनाइदिएको दावी गरे। उनले राज्यकै नीतिहरूमा पनि अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नीति रहँदै आएको र अहिले पनि त्यसमा सुधार हुन नसकेको स्पष्ट पारे। कोभिडपछि नेपालको अर्थव्यवस्थाको सबैभन्दा ठूलो असर घर जग्गा कारोबार, सहकारी क्षेत्र, लघुवित्त लगायतमा प्रत्यक्ष असर देखिएको बताउँदै घर जग्गा कारोबारमा मन्दी आउँदा विकास निर्माणमा पनि त्यसको प्रत्यक्ष असर परेको दावी गरे। महासचिव पोखरेलले अहिले समाजमा गणतन्त्र भन्दा पञ्चायत नै ठिक भन्दै पुरपञ्चहरू र राजावादीहरूले आर्थिक, सामाजिक र विकासमा राजनीतिक दल र तिनका नेतृत्वले प्रभावकारी काम नगरेको भन्दै जनताका बीचमा भ्रमपूर्ण प्रचारहरू गरिरहेको टिप्पणी गरेका छन्।
त्यसपछि नेपालमा राजनीति यति ज्यादा अन्तरसङ्घर्षपूर्ण, उतार चढावपूर्ण
र द्वन्द्वबाट गुज्रियो। त्यसपछि नेपालको अर्थव्यवस्था चाहिँ एक प्रकारले मन्दीको तहमा प्रवेश गर्यो र मन्दीको अवस्थामा पुगेको अर्थव्यवस्थाको सबभन्दा ठुलो मार कहाँ पर्यो त भन्दाखेरि राज्यको ट्रेजरीमा पर्यो। राज्यको ट्रेजरीमा परिसकेपछि राज्यले दिने सेवा सुविधाहरूमा र विकास निर्माणका कामहरूमा चाहिँ त्यसको प्रभाव चाहिँ पर्न गयो। नेपालको अर्थव्यवस्थाको मन्दीको सबभन्दा ठुलो प्रभाव केमा पर्यो भनेर भन्दाखेरि चलन चल्तीको भाषामा भन्ने हो भने अब घर जग्गा कारोबार, सहकारिता, सहकारी क्षेत्र, लघुवित्तहरू आदि इत्यादिमा चाहिँ त्यसको चाहिँ प्रत्यक्ष असर देखियो। र आज हामी यसो हेर्दाखेरि चाहिँ घर जग्गा कारोबारबाट परेको असर चाहिँ सबभन्दा ज्यादा कहाँ परेको छ भनेर भन्दाखेरि निर्माण उद्योगमा परेको छ। नेपाल सरकारका थुप्रै आयोजनाहरूका जिम्मा लिएका ठेकदारहरूले काम नगरिकन चाहिँ हाम्रा आयोजनाहरू चाहिँ रुक्नको अवस्थामा छन्।
उनले पञ्चायत र आजको अवस्थासँग तुलना गर्ने हो भने मुलुकले उल्लेखनीय प्रगति गरेको र पञ्चायतको अन्तिम समयको आर्थिक सामाजिक सूचकहरूलाई आधार बनाएर विश्लेषण गर्ने हो भने मुलुकले उल्लेखनीय प्रगति गरेको दावी गरेका छन्। सुदूरपश्चिम प्रदेशमा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 4 जनामा सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय महामारी सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिएका छन्। संक्रमण पुष्टि हुनेमा सबै भारतबाट आएका पुरुष छन्। त्रिनगर नाकामा 3 जना र 1 जनाको झालाघाट नाकामा एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। संक्रमितहरू कञ्चनपुर, अछाम र बझाङका रहेको जनाइएको छ। संक्रमितहरूलाई होम आइसोलेसन बस्न भनिएको छ। यसअघि शुक्रबार 5, बिहिबार 1 र बुधबार 3 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागले संक्रमणको महामारी निम्तिन सक्ने सम्भाव्यतालाई मध्यनजर गर्दै मातहतका कार्यालय, अस्पताल र प्रयोगशालालाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। अब पालो वैदेशिक रोजगार विशेषको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी 113औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा भाग लिन स्विजरल्यान्डको जेनेवा प्रस्थान गरेका छन्। श्रम मन्त्री भण्डारीलाई मन्त्रालयका सहसचिव डण्डुराज घिमिरेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरे। शुक्रबार साँझ नेपाली टोलीको नेतृत्व गर्दै मन्त्री भण्डारीले त्यसतर्फ प्रस्थान गरेका हुन्। जेठको 19 गतेदेखि 30 गतेसम्म जेनेवामा 113औं अन्तर्राष्ट्रिय श्रम सम्मेलन सञ्चालन हुनेछ। सम्मेलनका जारी सेसनहरूमा मन्त्रालयका तर्फबाट सचिव डाक्टर कृष्णहरि पुष्करले सहभागिता जनाइरहेका छन्। यस अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा मन्त्री भण्डारीले प्लेनरी सत्रमा सम्बोधनका क्रममा अनौपचारिक श्रमलाई औपचारिकीकरण, सामाजिक न्याय प्रवर्धन, मर्यादित रोजगारी, नेपालको 10 वर्षीय आन्तरिक रोजगारीको योजनाका साथै मुलुकको दीर्घकालीन लक्ष्य र प्राथमिकताका विषयहरूलाई प्रस्तुत गर्ने मन्त्री भण्डारीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार मन्त्री भण्डारीले जेठ 26 गते प्लेनरी सेसनलाई विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सोही दिन अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिलबर्ट एफ हाउङ्वे र मन्त्री भण्डारीबीच द्विपक्षीय छलफल गर्ने कार्यक्रम रहेको छ। त्यस्तै साउदी अरेबियाको अन्तर्राष्ट्रिय मामिला उपमन्त्री डाक्टर तारिक अल अहमदसँग नेपाल र साउदी अरबको श्रम सम्बन्धी विषयमा द्विपक्षीय छलफल हुने कार्यक्रम रहेको छ। मन्त्री भण्डारीले साइडलाइन छलफलका क्रममा अन्तर्राष्ट्रिय श्रम संगठनका सहायक महानिर्देशक सुश्री म्या सोप्पोसँग पनि सामाजिक सुरक्षाको विषयमा छलफल गर्ने समय तय भएको बताइएको छ। त्यसैगरी स्विस श्रम निर्देशनालयका प्रमुख आर्थिक मामिलाका लागि राज्य सचिवालय सेको जेरोम कोसान्डेसँग मन्त्री भण्डारीले द्विपक्षीय छलफल गर्ने कार्यक्रम तय भएको छ। मन्त्री भण्डारीले जेठको 27 गते मलेसियाका मानव संसाधन मन्त्री स्टेभन चिम कोङसँग भेटघाट र छलफल गर्ने कार्यक्रम रहेको छ भने अन्तर्राष्ट्रिय आप्रवासन संगठनका महानिर्देशक सुश्री एम पोपसँग पनि आप्रवासनको विषयमा द्विपक्षीय छलफल हुने निजी सचिवालयले जनाएको छ। त्यस्तै मन्त्री भण्डारीले जेठ 28 गते जर्मनको बर्लिनमा हुने बाल श्रम विरुद्धको विश्व दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। उनले जेठ 29 मा हुने सामाजिक न्याय सम्बन्धी विश्वव्यापी गठबन्धनको कार्यक्रमलाई विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ। जेठ 30 गते सभाको प्लेनरी सेसनको समापन सत्रमा सहभागी भई मन्त्रीको भ्रमण टोली स्वदेश फिर्ता हुने कार्यक्रम रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 3 महिना पहिले आफूले एलन मस्कको कम्पनी टेस्लाको एक कार खरिद गरेको बताएका थिए। मिडियाको सामु व्हाइट हाउस अगाडि रातो रङको टेस्ला कार देखाउँदै ट्रम्पले उक्त कार उनले आफैले किनेको जानकारी दिएका थिए। तर ट्रम्प अहिले उक्त टेस्ला कार बेच्ने सोचमा छन्। ट्रम्पले आफ्नो खर्च सम्बन्धी विधेयकको विरोध गर्ने मस्कको कदमको विरोध गर्ने कामप्रति असन्तुष्टि व्यक्त गरेका छन्। खासमा ट्रम्पको कदमले मस्कको कार कम्पनी टेस्लालाई नोक्सान पुर्याउन सक्ने भएपछि मस्कले त्यसको आलोचना गरेका थिए। ट्रम्पका अनुसार सो विधेयकले विद्युतीय गाडीहरूमा दिइने कर छुट ट्याक्स क्रेडिट अन्त्य गर्ने प्रस्ताव राखेको छ, जसबाट टेस्ला घाटामा पर्न सक्छ र मस्क त्यसै कारण यस विधेयकको विरोधमा छन्। हालै राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्बपति एलन मस्क बीच तीव्र शब्दयुद्ध भएको थियो। त्यसपछि ट्रम्पले संघीय सरकारसँग एलन मस्कका ठूलो परिमाणमा भइरहेका व्यावसायिक सम्झौताहरूमा खतरा पुर्याउने चेतावनी दिएका छन्। ट्रम्पको उक्त चेतावनीपछि मस्कले ट्रम्प विरुद्ध महाभियोग लगाउन माग गरेका छन्। अब पालो खेलकुद समाचारको। मलेसियाको सेलाङ्गर राज्यमा RTFC gold cup football 2025 सुरु भएको छ। मलेसियाको सेलाङ्गर राज्य प्यानासोनिक कम्प्लेक्स सुकान नेगरा शाह आलममा शनिबारबाट सुरु भएको यो खेलमा 17 टोलीको सहभागिता रहेको छ। यो खेल 2 दिनसम्म चल्ने क्लबका अध्यक्ष राजु तामाङले बताएका छन्। अध्यक्ष तामाङका अनुसार खेलमा प्रथम हुने टोलीले 20,000 मलेसियन रिङ्गेट करिब 6,50,000 रुपियाँ नगदसहित पुरस्कार प्राप्त गर्नेछ भने दोस्रोले 10,000 मलेसियन रिङ्गेट करिब 3,25,000 रुपियाँ नगदसहित पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै उत्कृष्ट खेलाडी, गोलकिपर, हाई स्कोर र डिफेन्डरलाई 300 मलेसियन रिङ्गेटका दरले नगदसहितको पुरस्कार प्रदान गरिनेछ। खेलमा म्यान अफ the म्याचलाई 100 मलेसियन रिङ्गेट नगदसहित पुरस्कार प्रदान गरिने अध्यक्ष तामाङले जानकारी दिए। गैर आवासीय नेपाली संघ NRNA मलेसियाका अध्यक्ष राकेश प्रसाद महतोले मलेसियामा रहेका नेपालीहरूलाई निरन्तर सहयोग गरिरहने प्रतिबद्धता जनाएका छन्। अध्यक्ष महतोले मलेसियामा रहेका नेपाली बीच खेलको क्षेत्रमा र विभिन्न कला संस्कृतिको क्षेत्रमा सक्ने सहयोग गरिरहेको बताए। साथै उनले यस प्रकारका प्रतियोगिताले नेपालीहरूबीच आपसी सद्भाव कायम गर्न मद्दत पुग्ने अपेक्षा गरे। उद्घाटन खेलमा प्रमुख अतिथिको रूपमा मलेसियाका लागि नेपाली राजदूत डाक्टर नेत्र प्रसाद तिम्लसिना, विशिष्ट अतिथिको रूपमा गैर आवासीय नेपाली संघ NRNA मलेसियाका अध्यक्ष राकेश प्रसाद महतो, क्षेत्रीय संयोजक हरि भट्टराई, गैर आवासीय नेपाली संघ NRNA ICC सदस्य टेक टमाटा, जनसम्पर्क समिति प्रवक्ता सरोज दाहाल र दूतावासका प्रथम सचिव बलिराम धामी लगायतको उपस्थिति थियो। अन्तिममा मुख्य खबर पुनः एकपटक। आइतबारको संसद बैठक सहज रूपमा सञ्चालन हुने सभामुख घिमिरेको संकेत। गतिरोध अन्त्य गर्न कंग्रेसका सभापति र माओवादी अध्यक्षबीच छलफल हुने। राष्ट्रिय लक्ष्य हासिल गर्न विज्ञान तथा प्रविधिको प्रयोग अपरिहार्य रहेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। प्रविधिको विकासमा प्राथमिकता दिनुपर्ने तर्क। बदलाको भावनाले म माथि भ्रष्टाचारको मुद्दा दायर गरिएको पूर्व प्रधानमन्त्री नेपालको भनाई, चुनौतीको सामना गर्ने तर्क। 113औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा भाग लिन श्रम मन्त्री भण्डारी जेनेवा प्रस्थान। आन्तरिक रोजगारीको योजनामा कार्ययोजना प्रस्तुत गरिने। र अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुद प्रतियोगिता आइतबारदेखि हुने। प्रतियोगितामा 7 प्रदेशका 400 भन्दा बढी खेलाडीको सहभागिता रहने। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।